अहिले दृश्यमा देखिरहनु भएको छ आज पोखरामा रात्रिकालीन दौड प्रतियोगिता आयोजना गरिएको छ भने यति बेला देख्न सक्नुहुन्छ खेलाडीहरू आफ्नो दौड अगाडि बढाइरहनु भएको छ र अब हामी शान्तिनगर चोक हुँदै 0 किलोमिटरबाट अगाडि जाने क्रममा छौँ र अहिले देख्न सक्नुहुन्छ यसरी रातिमा दौड प्रतियोगिता आयोजना गरिएको छ। पोखराको 0 किलोमिटरमा आइपुगेका छौँ भने देख्न सक्नुहुन्छ यति बेला आफ्नो दौड अगाडि बढाइरहनु भएको छ। रात्रिकालीन दौड यति बेला फिर्के खोलाको नजिकै आइपुगेका छौँ र अब हामी तपाईँहरूलाई 0 हुँदै सिर्जन चोकतर्फ लाँदैछौँ। रात्रिकालीन दौड अहिले चलिरहेको छ र अहिले देख्न सक्नुहुन्छ। हेलो भाइ, अल the best. ल है, विद्यार्थीहरू पनि आफ्नो दौड अगाडि बढाइरहनु भएको छ भने पोखराको यो सुन्दर नगरी पर्यटकीय सहरमा अहिले दौड प्रतियोगिता चलिरहेको छ। धावकहरू आफ्नो दौड अगाडि बढाइरहनु भएको छ भने अहिले देख्न सक्नुहुन्छ हामी सिर्जन चोकमा आइपुगेका छौँ। सभागृह अगाडि यो दौड आइपुग्दा देख्न सक्नुहुन्छ यति बेला सुन्दर नगरी पोखरामा यसरी सडक बत्ती राखिएको छ भने रातिमा पनि ए कति रमाइलो, दौडौँ दौडौँ ल, दौड अघि बढिरहेको छ। यति बेला धावकहरू आफ्नो दौड अगाडि बढाइरहनु भएको छ भने पोखराको लेक साइडबाट सुरु भएको यो दौड प्रतियोगिता अहिले देख्न सक्नुहुन्छ महेन्द्र पुलको झन्डा पार्कमा गएर टुङ्गिनेछ भने प्रहरीले पनि निकै नै राम्रो सुरक्षा व्यवस्थापन मिलाइरहनु भएको अवस्था छ र अहिले सडकैभरि धावकहरू देख्न सकिन्छ भने पोखराको एकमात्र यो सडक रहेको छ जहाँ बिचमा सडक बत्ती राम्रो राखिएको छ र नमुना सडकको रूपमा पोखरालाई चिनाउनको लागि पनि यो दौड प्रतियोगिताले ठुलो अर्थ राख्नेछ भने अहिले हामी बिस्तारै तपाईँहरूलाई यो दौडको दृश्य देखाइरहेका छौँ र नेपाल प्रहरीले पनि यति बेला साथ दिइरहनु भएको छ। बिचबिचमा देख्न सक्नुहुन्छ यति बेला भोलिन्टियरहरू पनि निकै नै धेरै राखिएको अवस्था छ भने अहिले सुन्दर नगरी पोखरामा यसरी दौड प्रतियोगिता अगाडि चढिरहेको छ। र हामी तपाईँहरूलाई सभागृहबाट अगाडिको दृश्य देखाउँदैछौँ, न्यु रोडको दृश्य, पोखरा महानगरपालिकाको पुरानो महानगरको भवनतर्फ हामी जाँदैछौँ र अहिले देख्न सक्नुहुन्छ हामी पोखरा महानगरपालिकाको पुरानो भवन अगाडिबाट देखाइरहेका छौँ जहाँ जेनजी आन्दोलनको क्रममा आगोलागी भएर भवन जलेको थियो र अहिले देख्न सक्नुहुन्छ यति बेला धावकहरू आफ्नो दौड अगाडि बजाइरहनु भएको छ। दौड प्रतियोगिता अघि बढिरहेको छ। स्वागत गरिरहनु भएको छ। देख्न सक्नुहुन्छ उत्साह रूपमा यति बेला पोखरामा दौड प्रतियोगिता अगाडि बढिरहेको दृश्य हामी यति बेला देखाइरहेका छौँ। दर्शक महानुभाव, रात्रिकालीन दौड प्रतियोगिता चलिरहेको छ पोखरामा र यो सुन्दर नगरी पोखराबाट हामी तपाईँहरूलाई देखाउँदैछौँ र अब हामी बिस्तारै भाटभटेनी अगाडि आइपुगेका छौँ भने अब यो दौड पोखराको महेन्द्र पुलमा रहेको झन्डा पार्कमा गएर टुङ्गिनेछ र धावकहरू यसरी उत्साहका साथ दौडिरहनु भएको छ। विदेशी पर्यटक पनि यति बेला रात्रिकालीन यो दौड प्रतियोगितामा सहभागी भइरहनु भएको छ। All the best. Okay, enjoy enjoy.
र देख्न सक्नुहुन्छ विदेशी धावक पनि यति बेला आफ्नो दौड अगाडि बढाइरहनु भएको छ। उहाँ रात्रिकालीन दौड प्रतियोगिताको मजा लिइरहनु भएको छ। नमस्ते, best wishes, enjoying? Okay okay okay. र देख्न सक्नुहुन्छ अहिले यति बेला सडक नै रोकेर यति बेला खेलाडीलाई सम्मानका साथ उहाँले साथ दिनुभएको छ भने अगाडि देख्न सक्नुहुन्छ खेलप्रेमी समर्थकहरूको लागि, दर्शकहरूको लागि आज खुसीको खबर छ। पोखरामा रात्रिकालीन दौड प्रतियोगिता आयोजना भइरहेको छ र त्यही प्रतियोगितामा हामी देखाइरहेका छौँ। र यो पोखराको चिप्ले ढुङ्गाबाट महेन्द्र पुलतर्फको दृश्य र हामी देखाइरहेका छौँ। अहिले देख्न सक्नुहुन्छ यसरी विदेशी पर्यटकहरू पनि आफ्नो दौडलाई अगाडि बढाइरहनु भएको छ। र अहिले हामी पोखराको महेन्द्र पुलतर्फ आइरहेका छौँ भने देख्न सक्नुहुन्छ धावक आफ्नो दौड अगाडि बढाइरहनु भएको छ। निकै नै उत्साह रहेको छ भने यहाँ धेरैजना हुनुहुन्छ र अहिले देख्न सक्नुहुन्छ निकै नै राम्रो हुटिङ यहाँ रहेको छ। दौड अगाडि बढाइरहनु भएको छ। यसरी खेलाडीहरू उत्साहका साथ यस प्रतियोगितामा सहभागी हुनुभएको छ भने उताबाट पनि देख्न सक्नुहुन्छ दौडमा सहभागी हुनको लागि खेलाडी आइरहनु भएको छ। र अहिले देख्न सकिन्छ यति धेरै खेलाडीहरू सहभागी भइरहनु भएको छ। र यसरी रात्रिकालीन दौड प्रतियोगिता चलिरहेको छ। अहिले पोखराबाट देखाइरहेका छौँ। यतापट्टि देख्न सक्नुहुन्छ एम्बुलेन्सको पनि व्यवस्था रहेको छ। यदि खेलाडीहरूलाई चोटपटक लाग्यो अथवा केही समस्या आयो भने उहाँहरूको स्वास्थ्यको उपचार गर्नको लागि पनि एम्बुलेन्स सेवा पनि उपलब्ध रहेको छ भने अहिले खेलाडीहरू यसरी उत्साहका साथ सहभागी भइरहनु भएको यो दृश्य यसपटक देख्न सक्नुहुन्छ। छुट्टै सन्देश दिने हिसाबले यति बेला यो प्रतियोगिता आयोजना गरिएको छ भने अहिले देख्न सक्नुहुन्छ यहाँ रातिमा पनि आमा पार्टीहरूले स्वागत गरिरहनु भएको छ र देख्न सक्नुहुन्छ अहिले यस्तो भव्य स्वागत भइरहेको छ। र यसरी विदेशी पर्यटक पनि रमाइरहेका छन्, दौडमा सहभागी भइरहेका छन्। रात्रिकालीन दौड प्रतियोगिता देखाइरहेका छौँ। र अहिले देख्न सक्नुहुन्छ यति बेला दौड प्रतियोगिता अगाडि बढिरहेको छ। र देख्न सक्नुहुन्छ यस्तो उत्साह रहेको छ आज पोखरामा रात्रिकालीन दौड प्रतियोगिता आयोजना भएको छ र यति बेला धावकहरू आफ्नो दौड अगाडि बढाइरहनु भएको छ भने पर्यटकीय ठाउँ लेक साइडबाट सुरु भएको यो प्रतियोगिता अहिले पोखराको महेन्द्र पुलतर्फ अगाडि बढिरहेको अवस्था छ भने महेन्द्र पुलमा यसको इन्डिङ पोइन्ट राखिएको छ झन्डा पार्क भएको ठाउँमा।
People around the event. This event is motivate me, and the people that I met from the event here, they are so nice, and yeah, I feel very impressed and feel very warm. Yeah, thank you so much.
Yeah. Yeah, at last, what do you want to share about your experience to all the foreign tourists and the domestic tourists? What do you want to say, your message?
Pokhara is great city. There are a lot of activity you can do, trekking, any adventure activity, even the yoga, anything about your mind and wellness. And the people is really nice. Yeah, the food is also good. Yeah.
Thank you, thank you so much, and thank you for being a part of this event. And as we are approaching the closing ceremony, we are just sparing the time by sharing your experience to all of the audiences here in Nepal, in abroad also. So, just first give your introduction and then share your experience. How have you felt being the part of this event?
Hello, my name is Harry. I'm from England and I'm 20. I'm here with my brother. He's 19. We're from London. This is our first full day in Pokhara together. We heard about this race about an hour and a half before the race started. And by the kindness of the race organisers, they let us sign up very late. And we ran and had the most amazing time. Everyone had so much passion and the support was amazing. It was so fun to be a part of it, so thank you.
And the same question, what was the most memorable part of the event? While you run, what struck on you the most?
The final 100 meters, when you come round the corner, everyone just goes crazy for you. And I was running pretty slowly, but everyone was super happy. So it was really great to be a part of.
Finally, what message you want to relay to rest of the audiences in foreign or in Nepal?
Just wanted to say a massive thank you to all the Nepalese people who came out tonight to support. It was unbelievable support. And for the people back at home, come to Nepal, visit Pokhara. It's been my favorite place that I've traveled to so far. It's my favorite city of all time. So thank you so much.
Thank you so much for being the part of this event and have a nice stay in Pokhara. Thank you. Thank you. यो सँगै हामी सुरुवात भएको छ, राम्रो सुरुवात। यो विदेशी पर्यटकहरूले पनि हामीलाई साथ दिनुभएको छ। करिब करिब 145जना खेलाडीहरूमा हामीसँग 5 देशका खेलाडीहरू योपालि हामी माझ सहभागी हुनुहुन्थ्यो भने आगामी वर्षहरूमा यो सङ्ख्या अझै बढ्दै जानेछ। उहाँहरूले पनि एउटा पोजिटिभ मेसेज लिएर जानुभएको छ, हामीले त्यो आशा गरौँ। आज पोखरा रात्रिकालीन समयमा पनि जागेको छ, त्यसैले हामीले यसको नारा नै जाग्छ पोखरा दौडाउँछ पोखरा राखेका छौँ। पोखरा नाइट रनमा को समापनको हामी केही अगाडि छौँ, केही बेरमा नै हामी औपचारिक समापनलाई अगाडि बढाउनेछौँ।